Welcome again. आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 12 नेपाली विषय अन्तर्गत पाठ 2 विरहिणी दमयन्ती नयाँ पाठ्यक्रममा आधारित पुरा अभ्यास तपाईहरुले यो भिडियो हेरेपछि गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तसम्म हेर्नुलाई केही पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरु, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी अभ्यासको शब्द भण्डारमा आइसकेको छौँ र जहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। जहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कस्तो शब्दहरू रहेको छ कि संयत, संयतको अर्थ के रहेको छ भने मर्यादा वा सीमाभित्र रहेको। जस्तै धुमिल, धुमिलको अर्थ के रहेको छ भने स्पष्ट नदेखिने। यस्तै प्रकारले तपाईहरुले पनि यस्तै खालका यहाँ मैले जोडा बनाएको छु, तपाईहरुले पनि सेम देखेर आफ्नो कपमा सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ सम्पूर्ण क्वेसन आन्सर गरेको छु, तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र यसको उत्तर यस्तो प्रकारले रहेको छ। जस्तै मैले यहाँ एउटाको भनिदिएको छु कि सुकुइचो ठोक्नु। सो यहाँ सुकुइचा ठोक्नुको अर्थ के रहेको छ भने यहाँ गोपालले गाउँभरिका मानिसहरूको ऋण खाएर सहरतिर राति नै सुकुइचो ठोकेछ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। सो यहाँ दिनको रात, दुःखको सुख, यस्तै प्रकारले तपाईहरुले पनि आफ्नो कपीमा यो एन्सरहरू सार्न सक्नुहुन्छ र यसको उत्तर यस्तो प्रकारले रहेको हुन्छ। प्रश्न नम्बर 4 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। जस्तै मैले यहाँ मिलाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ अनुक्रममा मिलाइएको। यस्तै मैले पहिला अनुक्रममा मिलाएको छु, बाँकी तपाईहरुले यहाँ यसलाई वाक्यमा पनि लेखेको छु। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अधिकृत, अधिकृतको अर्थ के हो भनेर मैले यहाँ लेखेको छु। आदेश, आदेशको अर्थ के हो मैले यहाँ लेखेको छु। जस्तै कुनै काम कारबाहीका बारेमा मन्त्री वा उच्च अधिकारीबाट दिइने निकास पुस्का वा निर्णय सम्बन्धी आज्ञा। यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेका छौँ, जहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने विरहिणी दमयन्ती कथा पढी यसका आदि मध्य र अन्त्य मुख्य मुख्य घटना भन्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कथाको मध्य, आदि, अन्त्य, यसरी तपाईहरुले यसलाई घटना भन्नु भनिएको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले कथाको आदि यहाँ लेखेको छु 1 2 3 वटा, जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथै यहाँ कथाको मध्य पनि मैले यहाँ लेखेको छु, त्यो पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ र तपाईहरुले पनि यस्तै प्रकारले आफ्नो कपीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। जस्तै यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने दमयन्ती जंगलमा किन एक्लै हिँडिरहेकी हुन्। सो तपाईहरुले यसको उत्तर यहाँ हेर्न सक्नुहुन्छ। ख नम्बरमा के रहेको छ भने दमयन्ती यात्रा गरेको मुख्य ठाउँ कुन कुन हुन्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ मुख्य ठाउँहरू लेखेको छु, तपाईहरुले यस्तै प्रकारले लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग मा के सोधेको छ भने जंगली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्। सो तपाईहरुले यहाँ यसको उत्तरहरू हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के दिएको छ भने कथा पढी दिएका घटनालाई मिलाई लेख्नुहोस्। सो मैले यहाँ लेखिदिएको छु, तपाईहरुले यस्तै प्रकारले आफ्नो कपीमा यसको उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के सोधिएको छ भने कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले पात्रका नाम लेखेको छु र साथै यहाँ कस्तो खालको त्यसको भूमिका रहेको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले साइडमा लेखेको छु। साथै यहाँ प्रश्न नम्बर 5 मा के सोधिएको छ भने दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। साथै यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो। सो तपाईहरुले यहाँ यसको उत्तर हेर्न सक्नुहुन्छ, यसको यस्तो प्रकारले उत्तर रहेको छ।
प्रश्न नम्बर ख, दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? सो तपाईहरुले यहाँ यसको उत्तर हेर्न सक्नुहुन्छ किन बदलेको हुन्, मैले यहाँ यसको उत्तर लेखेको छु। साथै यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ क नम्बरमा के सोधिएको छ भने माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको उत्तर यस्तो प्रकारले रहेको छ। साथै यहाँ प्रश्न नम्बर ख मा के सोधिएको छ भने आकाश र दमयन्तीको हृदयका बीच के समानता छ र यसको उत्तर यहाँ तल तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि आकाश र दमयन्ती दुवैको हृदय सुन्दर छ। यस्तै प्रकारले तपाईहरुले पनि आफ्नो आन्सर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, समीक्षात्मक उत्तर लेख्नुहोस्। यहाँ प्रश्न नम्बर 7 मा के सोधिएको छ भने क तपाईहरुले हेर्न सक्नुहुन्छ नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको उत्तर यहाँ मैले उत्तर लेखिदिएको छु। तपाईहरुले पनि यस्तै खालका उत्तर तपाईहरुले आफ्नो कापीमा लेख्नुपर्ने हुन्छ र यसलाई सार्नुहोस्। प्रश्न क को जुन बाँकी रहेको त्यो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्। सो तपाईहरुले यहाँ यसको उत्तर हेर्न सक्नुहुन्छ। तल मैले यहाँ यसको उत्तर लेखेको छु र यस्तै प्रकारले तपाईहरुले पनि यसको उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न ग, आफ्नो हद संकल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। सो तपाईहरुले यहाँ कथाकै आधारमा मैले यहाँ आन्सरहरू पुष्टि गरेको छु। सो यस्तै प्रकारले तपाईहरुले यसबाट उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 8 मा के सोधेको छ भने तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ प्रश्न क मा के दिएको छ भने किन मनलाई कल्पनाको कारण मानिएको हो, किन मनलाई कल्पनाको कारण मानिएको हो? यसको उत्तर यस्तो प्रकारले तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि संसारको कल्पना गर्ने एकमात्र इन्द्रिय भएकाले मनलाई कल्पनाको कारण मानिएको। यस्तै प्रकारले तपाईहरुले यसको आन्सरहरू लेख्न सक्नुहुन्छ। प्रश्न ख, मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? यसको तपाईहरुले यहाँ उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग मा के सोधेको छ भने आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ? सो तपाईहरुले यसको पनि उत्तर तल लेखिएको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने मनलाई किन सुख र दुःखको कारण भनिएको हो, यसको उत्तर लेख्नु। सो तपाईहरुले यहाँ यसको हेर्न सक्नुहुन्छ किन भनिएको हो, यसको उत्तर तपाईहरुले जस्तै कि मानिसलाई सुख र दुःखको अनुभव गराउने मुख्य कार्य नै मनको भएकोले मनलाई सुख र दुःख कारण भनिएको। सो तपाईहरुले यसको यस्तो प्रकारले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9 मा के सोधेको छ भने बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 शब्दको टिप्पणी लेख्नुहोस्। सो मैले यहाँ यसको लेखेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 जसको उत्तर तपाईहरुलाई बाँकी रहेको थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ अब हामी अभ्यासको व्याकरणमा आइसकेछौँ, जहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नु। सो मैले यहाँ नाम शब्द लेखेको छु, टिपेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 2, पाठको पहिलो अनुच्छेदमा प्रयुक्त चारवटा व्यक्तिवाचक नाम टिप्नुहोस्। सो मैले यहाँ नाम टिपेको छु। साथै यहाँ प्रश्न नम्बर 3 मा तपाईहरुले हेर्न सक्नुहुन्छ जस्तै कि तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण टिप्नुहोस्। सो तपाईहरुले यहाँ यस्तो प्रकारले मैले नाम र भेदक विशेषण टिपेको छु, तपाईहरुले यस्तै प्रकार तपाईहरुले पनि लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सर्वनामिक विशेषण टिप्नु। सो मैले यहाँ यसको पनि सर्वनाम र सर्वनामिक विशेषण टिपेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के सोधेको छ भने दिएको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेषण टिपोट गर्नु। सो मैले यहाँ यसको पनि उत्तर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6, दिएको अनुच्छेदबाट क्रियायोगी पहिचान गरी टिप्नु। सो मैले यहाँ क्रियायोगी शब्द पहिचान गरेर लेखेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 7 मा के दिएको छ भने दिएको अनुच्छेदबाट नाम र योगी र संयोजक पहिचान गरी टिप्नु। सो मैले यहाँ यसको पनि उत्तर लेखेको छु, तपाईहरुले यसबाट ग्रामरको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 8, दिएको अनुच्छेदबाट विस्मयादिबोधक र निपात पहिचान गरी टिप्नुहोस्। सो तपाईहरुले यहाँ यसको उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टिपेको छु, जस्तै विस्मयादिबोधक आहा, उ, छाया, अ, आबुज, खै खै, यस्तै तपाईहरुले जस्तै निपात, त, नि, आछु, क्यात, क्याबात, यसरी तपाईहरुले यसको उत्तरहरू तपाईहरुले यस्तै खालले लेख्न सक्नुहुन्छ।
साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 9 मा के दिएको छ भने पाठको तेस्रो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस्। सो तपाईहरुले यहाँ यसको उत्तर हेर्न सक्नुहुन्छ, मैले टिपेको छु। साथै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 10 शुद्ध गरी पूर्ण लेखन गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ शुद्ध गरी लेखेको छु। तपाईहरुलाई केही सार्नु पर्दैन, तपाईहरुले simply same to same question answer तपाईहरुले सार्न सक्नुहुन्छ र प्रश्न नम्बर 10 को यस्तो प्रकारले तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। अब हामी अभ्यासको सिर्जना र परियोजना कार्यमा आइसकेको छौँ, जहाँ तपाईहरुलाई प्रश्न नम्बर 1 मा के सोधेको छ भने दिएका बुँदाका आधारमा एउटा कथा लेख्नुहोस्, जुन मैले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ लेखेको छु। साकेला सिली, जस्तै यहाँ मैले स्टार्ट गरेको छु कि एउटा गाउँमा 3 भाइ बहिनी बस्थे। सानै उमेरमा आमा बुवा मरेपछि टुहुरै जस्तै भएका थिए। यस्तै प्रकारले तपाईहरुले पनि एउटा कथाहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ जस्तै कि भोलिपल्ट बिहानको नास्तापछि 1 नम्बर गेट हुँदै, यस्तै प्रकारले मैले यहाँ कथाहरू लेखेको छु। तपाईहरुले पनि यस्तै प्रकारले यसबाट सार्न सक्नुहुन्छ र यस्तै प्रकारले मैले यहाँ नेक्स्ट स्लाइड गर्दैछु। साथै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 को जुन माथि रहेको थियो, जुन कथा लेख्न तपाईहरुले यस्तै प्रकारले कथा माथि लेखेको छ, जुन बाँकी रहेको थियो उत्तर। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधिएको छ भने पुस्तकालयमा रहेका वा विद्युतीय सञ्चारमा प्रकाशित कुनै एक ऐतिहासिक वा परिणामिक कथा पढ्नुहोस् र त्यसका प्रयुक्त मुख्य पात्रको चित्रण गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको उत्तर आफैले गर्नुहोस्, मैले लेखिदिएको छु र यसको उत्तर तपाईहरुले पनि आफैले गर्नुहोला र नभए तपाईहरुले शिक्षकमाथि सोच्नुहोला, सोध्नुहोला, न त तपाईहरुले हामीलाई नै कमेन्ट गर्न सक्नुहुन्छ, हामी यसको पनि उत्तर तपाईहरुलाई बनाएर दिइहाल्छौँ। र लास्टमा don't forget to subscribe to our channel Learn Positive Technology र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला, किनभने यो भिडियोलाई तपाईहरुको साथीहरूलाई पनि धेरै मद्दत पुग्नेछ। र at the end thanks for watching this video.